देशको सङ्घीय राजधानी काठमाडौँ पछिल्लो समय युवाको आवेश प्रेरित हिंसाको मैदान बन्दै गएको छ। काठमाडौँ एउटा सहर मात्र होइन, यो देशकै केन्द्र हो। कैयन सपना बोकेर लाखौँ युवा जम्मा हुने ठाउँ पनि हो। तर यही यस्ता अप्रिय घटना भइरहेका छन् जुन सुन्दा तपाईँ हामी जो कोहीको आङ सिरिङ्ग हुन्छ। सामान्य भनाभन, मोबाइलमा भएको गालीगौलज र रिसको आवेगमा ज्यानै लिने अवस्था आउन थालेको छ। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी कुरा गर्दैछौँ किन यति छिटो रिसाउँछन् युवा, किन सामान्य विवाद ज्यान लिने तहसम्म पुगिरहेको छ र हाम्रो समाज कुन दिशातर्फ गइरहेको छ। अब चर्चा गरौँ काठमाडौँको किर्तिपुर स्थित पोडेटोल क्षेत्रमा भएको घटनाबारे, जहाँ सामान्य विवादले यस्तो रूप लियो कि एक युवाले आफ्नो ज्यान गुमाउनु पर्यो, त्यो पनि चिनजानकै साथीबाट। गुल्मीको धुरकोट गाउँपालिकाका विपिन घिमिरे 3 जनाको समूहले खुकुरी प्रहार गर्दा गम्भीर घाइते भए। उपचारका लागि अस्पताल लगियो तर बचाउन सकिएन। प्रहरीका अनुसार आक्रमणमा संलग्न व्यक्तिहरूको पहिचान भइसकेको छ, उनीहरूको खोजी भइरहेको छ।
Extreme Energy Drink.
फरार युवाहरू पहिले पनि आपराधिक गतिविधिमा जोडिएका व्यक्ति रहेको प्रहरी अनुसन्धानले देखाएको छ। अब प्रश्न उठ्छ, पुस्तक हुनुपर्ने युवाको हातमा किन धारिलो हतियार देखिन थालेको छ? अब सम्झौँ कृष्ण मन्दिरमा भएको त्यो भयावह घटना। ललितपुरको ऐतिहासिक मङ्गलबजार क्षेत्र, जहाँ मानिसहरू कृष्ण मन्दिरको दर्शन गर्न जान्छन्, तर त्यहाँ रक्तपात मचियो। सुमित नेग्माङ र उनका भाइ सृजन नेग्माङ दुवैले ज्यान गुमाएका थिए। अचम्म त के छ भने यो विवाद कुनै ठुलो आपराधिक योजनाबाट सुरु भएको थिएन। एउटा फोन संवाद तर गलत नम्बरको प्रयोग। फोनमा गाली गौलजबाट सुरु भएको विवाद अन्त्यमा ज्यानै जाने खालको बन्यो। यो घटनाले दुई परिवार उजाडियो। भेटेरै कुरा गरौँला भन्दै दुई युवा समूहबीच भनाभन, सामान्य आवेग र केही मिनटको रिस अन्ततः दुईजनाको मृत्युमा बदलियो। ललितपुर कृष्ण मन्दिर अगाडि भएको घटनाका मुख्य आरोपी सञ्जीव नेपालीले दिएको बयानले त झनै भयावह मानसिकता दर्शाउँछ। उनले भनेका छन्, फोनमा गाली भएपछि म रिसाएँ, त्यसपछि सुरक्षाका लागि भन्दै फलामको नख र मासु काट्ने छुरा बोकेर पुगेँ। ध्यान दिनुहोस्, आजका धेरै युवाले विवाद समाधानका लागि संवाद होइन,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हतियार रोज्न थालेका हुन्। सञ्जीवको बयानमा अर्को कुरा पनि देखिन्छ, अहङ्कार। हामी डन हौँ जस्ता शब्द अहिले युवाबीच सामान्य बन्दै गएका छन्। सामाजिक सञ्जालमा देखिने ग्याङ कल्चर र फिल्मी शैली दादागिरीको आकर्षण बन्न पुगेको छ। यी तीन कुराले युवाको सोच बदलिरहेको छ र जब आवेग नियन्त्रण बाहिर जान्छ त्यसको परिणाम झन दर्दनाक हुन पुग्छ। यसको पुष्टि यी दुई घटनाले पनि गरिसकेको छ। अब सोच्नुहोस्, किन बढ्दैछ युवामा आक्रोश? युवावस्थामा किन यति धेरै रिस उठ्छ? मनोविद गोपाल ढकालका अनुसार आजको पुस्ता अत्याधिक मानसिक दबावमा छ।
आक्रोश भनेको त अभिव्यक्ति हो, माध्यम हो, आफ्नो इमोसनलाई पोख्ने अभिव्यक्तिको माध्यम हो। अघि पनि मैले भने, अब त्यो आक्रोश भनेको त निराशाकै अभिव्यक्ति हो। धेरै कुराले चाहिँ हाम्रा युवा पुस्ताहरू निराश छन्। अब निराश त सबै छन्, तर अलिकति बढी जिम्मेवारीको कारणले गर्दा, भविष्यको कारणले गर्दाखेरि, परिवारको जिम्मेवारी, यी यावत कुरा जिम्मेवारी चाहिँ युवाहरूले बोक्नुपर्ने। अनि भने जस्तो नहुँदाखेरि, चाहे त्यो रोजगारीको कुराले गर्दा भने जस्तो नहोस् अथवा चाहिँ तपाईँको राजनीतिक कारणले गर्दा नहोस्, यी विभिन्न कुराले गर्दा भने जस्तो नहुँदाखेरि चाहिँ मान्छेहरूमा कुण्ठा, निराशा बढेर गएको छ, विशेष गरी युवाहरूमा। त्यो कुण्ठा निराशाको अभिव्यक्ति चाहिँ कहिलेकाहीँ दुर्घटनाको रूपमा पनि देखा पर्ने गर्छ।
बेरोजगारी, पारिवारिक तनाव, सामाजिक असन्तुलन र सामाजिक सञ्जालको नकारात्मक प्रभाव जस्ता विषयले युवाको दिमागमा जरा गाडेको छ। सानो कुरामा पनि इगो ठोकिन्छ। पहिले झगडा शब्दमा टुङ्गिन्थ्यो, अहिले छुरा, खुकुरी र ग्याङसम्म पुग्न थालेको छ। अर्को खतरनाक कुरा कुलत, लागु औषध, मदिरा, अस्वस्थ मित्रता जस्ता गलत संस्कारले युवामा निर्णय गर्ने क्षमता कमजोर बनाउँदै गएको छ। त्यसपछि मानिसले एक मिनटको रिसमा जीवनभर पछुताउनु पर्ने हुन्छ। एक क्षणको रिस जीवनभरको सजाय काट्नुपर्ने स्थिति आउँछ। सोच्नुहोस् त, सञ्जीव नेपाली अहिले कहाँ छन्? जेलमा। एक छिनको रिसले सञ्जीवको भविष्य समाप्त गरिदियो र यस्ता घटना अहिले काठमाडौँमा मात्रै होइन, देशभर बढिरहेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामीले हिंसालाई सामान्य ठान्न थाल्यौँ भने भोलि समाज अझ खतरनाक बन्छ। अब प्रश्न, यसलाई रोक्ने कसरी? पहिलो कुरा, रिसलाई नियन्त्रण गर्न सक्नुपर्छ। रिस आउनु स्वाभाविक हो, तर यसलाई हिंसामा बदल्नु अपराध हो। दोस्रो, परिवारले युवासँग संवाद बढाउनुपर्छ। आज धेरै युवा एक्लिएका छन्, उनीहरूको मानसिक अवस्था कसैले बुझ्दैनन्। तेस्रो, सामाजिक सञ्जालमा देखाइने हिंसात्मक ग्याङ संस्कृतिलाई सामान्य मान्न छोड्नुपर्छ। र चौथो, कानुनको डर पनि आवश्यक छ। यदि समाजले अपराधलाई सामान्य बनायो भने यस्ता घटना झन् बढ्नेछन्। एउटा गलत फोन नम्बर, एउटा गाली र एउटा क्षणको आवेग, अनि त्यति नै काफी भयो कसैको ज्यान जान। आज प्रश्न प्रहरीको मात्रै होइन, प्रश्न हाम्रो समाजको हो, हाम्रो पुस्ताको हो। के हामी रिसलाई नियन्त्रण गर्न सकिरहेका छौँ कि सानो विवादमै ज्यान लिने समाज बन्दैछौँ? किनकि ख्याल ख्यालमै जाँदैछ ज्यान। लोकान्तरका लागि सुभाष गोतानी।